32 खर्ब रुपियाँ पैसा बाहिर लगेको छ, त्यो मध्ये मैले 4 खर्ब रुपियाँ मागेँ, त्यसमा पनि म थप्छु केही भने। संसद हेर्नुहोस्, आज जुन कुरा यहाँ हामीले बोल्दैछौँ नि, यहाँ वास्तवमा संसद भवनमा हुनुपर्ने कुरा यहाँ भइरहेछ। संसद भवनमा आज 5 दिनदेखि मुर्रा भैँसी राँगो, मुर्रा भैँसी राँगो भनेर मात्रै भएको छ। हेर्नुहोस्, संसद भवनको हालत त्यस्तो छ। गरिबका मुद्दामा कुरो उठ्दैन। अनि बुवा हेर्नुहोस् त, त्यो कुरो मैले दुर्गा प्रसाई सांसद होइन नि, दुर्गा प्रसाईले यहाँ उठाउँदैछ, यो कुरो त संसदमा उठ्नुपर्ने हो नि त। ए बाबा, म के भन्दैछु थाहा छ? सामन्तीले गरिबको घर पनि लुट्यो, जग्गा पनि लुट्यो, भाँडाकुँडा पनि लुट्यो, छोरी पनि लुट्यो, बलात्कार गर्यो, कति सुद्धा गर्यो थाहा छ? लघुवित्तको मान्छे आउँछ भनेर अर्का घरमा लुकेर बस्न गएको महिला ती बलात्कृत भएको छ। हेर्नुहोस्, पीडा भएको छ कि छैन भन्नुहोस् त। यो कुरा सत्य हो कि होइन? भनेपछि यो कुरा दुर्गा प्रसाईले बोल्दाखेरि जहिल्यै दुर्गा प्रसाईलाई माफिया फटा। अनि अझ मलाई त के बनाएर हालेछ भने आयो टप्प टिप्प लगायो भने मेरो फोटो हालेर यो कुन चाहिँ ग्रुप छ, एउटा लङ्गट ग्रुप लागेको छ क्या फेरि। उसको नेताहरू जोगाउन लागे, उसको नेताले राम्रो काम गर न भाइ। ल, मेरो एजेन्डामा टक्कर दिने कोही छ भने निक्ल क्या, निक्ल। मेरो एजेन्डामा टक्कर दिने कोही नेता छ भने अब नेपालमा निस्क। मैले के भनेको छु, दुर्गा प्रसाई त्यत्तिकै आएको होइन। म सम्पूर्णलाई तपाईँहरूको मिडिया मार्फत त्यो कुरालाई कभरेज गर्नुहोस्। अब नआत्तिनुहोस्, सदस्य बन्नुहुन्छ भने यसको सदस्य बन्नुहोस्। यसले मुलुक परिवर्तन गर्छ, व्यवस्था परिवर्तन गर्छ, व्यवस्था परिवर्तनपछि अवस्था परिवर्तन गर्छ, राजनीतिक परिवर्तन गर्छ। कुरा बुझ्नुभयो? हामीले यहाँबाट एमसिसी ढकेल्नु छ, हामीले यहाँबाट बिआरआई ढकेल्नु छ, दुईटा लफडा यहाँबाट हटाउनु छ हामीले। अनि हामीले हाम्रो नेपाललाई नेपाल बनाउनु छ, वैदिक सनातन हिन्दू राज्य बनाउनु छ हामीले। हाम्रो धर्म, हाम्रो कल्चर, तपाईँलाई थाहा छ, मेरो हस्पिटलमा अस्ति 4 दिन, ध्रुवदाई राजुजी सुन्नुहोस् कुरो, 4 दिन एकजनाको बाउ मरेर ल्याएर डिफ्रिजमा राखियो मेरो हस्पिटलमा। अब त्यस पछाडि नि छोरो बुहारी आउँछ अमेरिकाबाट भनेर भनेको, 4 दिन पछाडि छोराले फोन गरेर के भन्नु थाहा छ, अहिले दाह संस्कार गरिदिनुहोस्, अहिले हामी आउन नपाउने भयौँ, कुनै समय मिलाएर क्रिया गर्छौँ भनेर भन्यो। भनेपछि यो गणतन्त्रले के गर्यो, छोराले बाउको कन्धा दिन पाएन। वातावरण यो गणतन्त्र फ्याँकेपछि आउँछ। यो गणतन्त्र दुर्गा प्रसाईको नेतृत्वमा फ्याँकिन्छ, दुर्गा प्रसाईको नेतृत्वमा फ्याँकिन्छ। र म यो गणतन्त्र फ्याँकेर मात्रै लड्ने भयो भने सांसद लड्छु, न म त्यत्तिकै सांसद लड्दिनँ। म सांसद लड, मैले टिकट त नपाएको होइन नि, मलाई केपी ओलीले 1 नम्बरमा लड भनेको थियो, 4 नम्बरमा लड भनेको थियो, समानुपातिक दिन्छु भनेको थियो। समानुपातिक थियो, सांसद भएको थियो भने त्यहीँ मुर्रा भैँसी भनेर बस्थे पर म। कुरा बुझ्नुभयो? तर मैले के सोचेँ भन्दाखेरि अह हुँदैन। तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने, तपाईँहरू पत्रकार साथीहरूलाई मैले कतिपल्ट भने, तपाईँहरू अब सही तरिकाले मलाई साथ दिनुहोस्। 50 लाख मान्छेलाई यो व्यवस्था परिवर्तन भएको 1 वर्षमा म नेपालमा फर्काएर यहाँ काम लाउँछु, यहाँ काम लाउँछु। त्यसको वातावरण दुर्गा प्रसाईले मिलाउँछ। 0% ब्याजमा म पैसा दिलाउँछु यहाँ काम गर्नेलाई, 0% ब्याजमा। तपाईँलाई थाहा छ आज 55 जना व्यापारी के छ तपाईँहरूले बुझ्नुहोस्। लघुवित्त, तारा म्याम तपाईँले पनि सुन्नु होला है, बुझ्नु होला है। लघुवित्त, सहकारी, finance, development bank, bank, insurance, reinsurance र अहिलेको त्यो ब्रोकर छ नि, यो ब्रोकर स्टक एक्सचेन्ज, यो 8वटा चिज भनेको नि विदेशी मारवाडीहरूको हातमा गयो, विदेशी मारवाडीको हातमा गयो। र हामीले यिनीहरूलाई लखेट्नुपर्छ। अब लखेट्नु, यो देश जोगाउने भने हामीले लखेट्नुपर्छ। यो कुरामा तपाईँहरूले बुझ्नुहोस्। सुन तस्कर तपाईँहरूले बुझ्नुहोला, म सुन तस्करको घर देखाइदिन्छु, मेडिकल तस्करको घर देखाइदिन्छु, म हरेक तस्करहरूको घर देखाइदिन्छु। तर तपाईँहरूले गएर एट्याक गर्नु सक्नुपर्छ त्यतिखेर।
अनि मात्रै यो देश जोगिन्छ, तपाईँहरूका चेलीबेटी जोगिन्छन्, तपाईँहरू जोगिनुहुन्छ। होइन भने त अब कोही पेट्रोल बोक्नुहोस्, डोरी बोक्नुहोस्, हिँड्नुहोस्। अब मैले के गर्नु, मैले के गर्नु, हो कि होइन? त्यसले गर्दाखेरि एकपल्ट मैले अस्ति भारतमा बस्ने साथीहरूलाई पनि, विदेशमा बस्ने साथीहरूलाई जिन्दगीमा एक महिना टाइम दिनुहोस् मलाई। मैले के भनेको छु, 2 लाख महिलाहरूदेखि 3 लाख महिला यो रत्नपार्क यो छ नि बाटो, यो बानेश्वर जम्मै आएर चाहिँ नि यो बाटोमा हगेर बसेपछि नि आफै यहाँ व्यवस्था परिवर्तन हुन्छ। केही गर्नु पर्दैन हामीले। हामी माओवादी जस्तो अब बन्दुक पड्काएर हिँड्ने हामीसँग सेना छैन, हामीसँग सेना छैन, हामी आतङ्ककारी होइनौँ, आतङ्क गर्न सक्दैनौँ, हामी निरीह छौँ। नभए तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने अबको 2 वर्षभित्रमा यहाँ काठमाडौँका व्यापारी छन् नि, दुर्गा प्रसाईले बोल्नेकाले गर्दाखेरि बाँचेका छन्, मैले बोल्नेकाले गर्दाखेरि बाँचेका छन्। अहिले व्यापारीहरूको हालत के छ तपाईँलाई थाहा छ? पहिला ब्ल्याक लेभल खाने, डबल ब्ल्याक खाने, ग्रिन फिल्टर खाने व्यापारीहरू अहिले खोया खान्छन् र छतमा बसेर सिगरेटसँग खोया रक्सी। तपाईँहरूले बुझ्नु भएको छ? अब बिस्तारो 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 यिनीहरूको अहिले ब्याङ्क के भयो थाहा छ? ब्याङ्कले लगानी भन्दा पनि लगानी आफ्नो पैसातिर ध्यान दिँदैन, धितोतिर ध्यान दिएको छ, धितोतिर। हेर्नुहोस्, यो देशमा कोभिड आयो, भूकम्प आयो, आज यो देशमा काम गर्ने वातावरण भएन। के भयो तपाईँलाई थाहा छ? 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 25 लाख बाहिर गएपछि जुत्ता लाउने मान्छे पनि छैन, पेन्ट लाउने मान्छे पनि छैन, कट्टु लाउने मान्छे पनि छैन, मासु खाने मान्छे पनि छैन, टमाटर खाने मान्छे पनि छैन। अब टमाटर खाने मान्छे त ती सबै बाहिर। बिर्तामोडको चोकमा ल्याएर एक ट्रक कुखुरा फ्याँके अस्ति नै, अनि कुखुरा किन फ्याँके भनेर भन्छन्। अनि मैले खाने मान्छे छैन, नफ्याँकेर के गरोस्? यहाँ दोकानमा 3 बजीसम्म बोनी हुँदैन, सबै सटर लाग्दैछ। अब यो काठमाडौँ भ्याली यही तरिकाले जाने भने पुससम्ममा यो काठमाडौँ भ्याली रितिन्छ। अहिले म के भन्छु भने त काठमाडौँ भ्यालीमा बस्ने मान्छेलाई पनि गाउँमा फर्किनुहोस्, अब आफ्नो गाउँ बनाउनुहोस् पहिला। तपाईँहरू धेरै हाइपोथेटिकल हुनुभयो, पहिला आफ्नो गाउँ बनाउनुहोस्, सुरुवात गर्नुहोस्। ऊ मेरो बडाउले भन्नुहुन्थ्यो क्या, हिँड्न नजान्ने उड्न सिक्ने भन्नुहुन्थ्यो कि हाम्रा नेपाली नि धेर हिँड्न नजान्ने उड्न सिक्ने भएर पनि नि बिग्रेका हुन् क्या। अब काठमाडौँ भ्याली खाली हुँदैछ छिट्टै। अब गाउँको स्थिति भन्ने भने उहाँ हेर्नुहोस्, यस्ता चेलीबेटीहरू श्रीमान कतार कस्तो स्थिति छ भने साउदी कतारमा 50 डिग्रीको तातोमा महिनाको 30,000 पठाएको छ, यहाँ लघुवित्तको ऋण यो जुनीमा तिरिसक्दैन। अब त्यो बुढो भएर आउँछ, उसले तिर्न सक्दैन नि त त्यो लघुवित्तको, उसको छोरा पठाउनुपर्छ, उसको छोराले तिरिसक्दैन, नाति पठाउनुपर्छ। यो अनि यो त पुस्तौँ पुस दास्तै हुने भयो। अनि यसको मुक्ति गराउनको लागि नि मैले बोलेको कुरो त्यो 1300 कतिमा होइन दाइ, शङ्करदत्त साक्वाले चाहिँ नि भक्तपुरका आफ्ना देशका जनताको ऋण मोचन गरेको। मैले प्रचण्डलाई सक्नुहुन्छ भने तपाईँ यो देशको शङ्करदत्त साक्वा बन्नुहोस् मर्ने बेलामा। अब अरू काम त तपाईँले राम्रो गर्नु भएन, यति एउटा राम्रो काम गर्नुहोस् भन्न मात्रै खोजेको होइन। त्यो पनि गर्न सक्नु हुँदैन भने म भोलि पर्सि मेरा पालामा गर्छु, म मेरा पालामा गर्छु। तर तपाईँहरूका घर जग्गा जमिन अब हडप्न दिँदैनौँ, हडप्न दिँदैनौँ। तपाईँहरूलाई म के भन्छु भने 1912मा लेनिनले अक्टोबर क्रान्ति गरेको थियो। यस्तै किसानहरूलाई, यस्तै सर्वहाराको वर्ग र भुइँ मान्छेलाई रसियामा के भयो भन्दाखेरि सामन्तीहरूले ब्याजमा पैसा दिने, लघुवित्त सहकारी त्यहाँ चलाएर सबै घर जग्गा जमिन हडपेपछि त्यतिखेर लेनिनले यो किसानहरूलाई भेला गरेर, मजदुरहरूलाई भेला गरेर अक्टोबर क्रान्ति सुरु गरेको थियो। हाम्रो क्रान्ति पनि त्यही अक्टोबर क्रान्ति हो, तर अक्टोबर क्रान्तिभन्दा खतरा क्रान्ति हुँदैछ यहाँ। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। त्यसले गर्दाखेरि त्यसको तयारीको लागि हामीले यी सबै हाम्रा अब हिजोसम्म एउटा म दुर्गा प्रसाई मात्रै हिँड्थ्यो नि त कराएर, अबदेखि टिम हिँड्छ हाम्रो। ऊ राजु पनेरू जस्ता, ध्रुव शिवाकोटी जस्ता दाईहरू, प्रेमदीप लिम्बुवान, किराँत लिम्बुवान चाहिँ नि पहिचानवादी मुद्दा लिएर हिँड्नु भएको छ, लिम्बूको छोरो। अब हाम्रो बुवाहरू के भन्नुहुन्थ्यो नि, लिम्बू कुट्नुपर्छ भने लिम्बूसँग मित लाउनुपर्छ भन्नुहुन्थ्यो। उहाँ लिम्बू हुनुहुन्छ। ऊ राधिका विश्वकर्मा, उहाँ हेर्नुहोस् पूर्व मेचीदेखि पश्चिम पनि थर्काएर बसेकी छिन्।
अप्ठ्यारो पऱ्यो भने उहाँलाई बोलाउनु होला है, चेलीबेटी हो। र अब हामीले आज यो एउटा हाम्रो युवा दस्ता के हो भाइ, यता आउन, खोइ हाम्रो यी भाइ पनि गलेर आउनुभएछ आज, हवाईजहाजले नै रोकेछ। आज हामीले हाम्रो युवा दस्ताको नाम के पो, कालो मोसो नेपाल थियो, त्यसलाई आज हामीले चाहिँ नि के पो राखेको थियो नाम,
कालो मुसो नेपाल, कालो मुसो नेपाल।
नागरिक आर्मी, नागरिक आर्मी भनेर राखेको छ। त्यसको संयोजक उहाँ हुनुहुन्छ।